आत्मिक नबनिकन स्वर्गका आशिष पाइँदैन। व्यभिचारी सोच बोकेर स्वर्गका आशिषले भरौँला भन्न मिल्दैन। सोच क्लियर हुनैपर्छ। व्यभिचारबाट छुटकारा पाउनुपर्छ है। पाप गर्दै गर्दै परमेश्वरलाई खुसी पार्न सकिँदैन। परमेश्वर आफ्ना छोरछोरी कसैलाई पनि कमजोर बनाउनु भएको छैन, कसैलाई पनि पीडित बनाउनु भएको छैन। कोही पनि पीडामा बसेको उहाँको चाहना होइन, सबै स्वर्गको। त्यही भएर आदमलाई बगैँचामा राख्नुभयो, इजरायलको लागि दुध र मह बग्ने देश तयार गर्नुभयो। हाम्रो लागि पनि परमेश्वरले सुन्दर योजना बनाउनु भएको छ। तर हामीमा परमेश्वरको स्वरूप, परमेश्वरको स्वभाव, परमेश्वरका छोराछोरी हौँ भने उहाँको स्वभाव देखिनै पर्छ। त्यस कारणले सोचले चलाइएकाहरू होइनन्, विचारले चलाइएका होइनन्, देखेको आधारमा होइन, आत्माले डोर्याइएकाहरू परमेश्वरका सन्तान हुन्। आफ्ना इच्छा मार, ख्रिस्टका इच्छा जीवित पार, जिउँदो बलि हौ। वचनले सोच भर्ने अनि वचन बोल्ने र वचन अनुसारको जीवन जिउने। आमेन। त्यसरी तपाईँ आशिषित बन्न सक्नुहुन्छ। तपाईँ आशिष पाउन हामी आत्मिक बनौँ। सबैले भन्नुहोस्, आत्मिक नबनी स्वर्गबाट सबै आशिष पाइँदैन। पहिलो कुरा हामी आत्मिक बन्नु पर्यो। हामी आत्मा हौँ। मानिस आत्मा हो। उसँग मन छ, मन विचार भावना छ, सोच छ उसको, तर ऊ शरीरमा बास बस्छ। हामी यो बाहिर देखिने यो खोल मात्रै हो। खोलको लागि मात्रै ध्यान दिनु मूर्खता हो। खोल यो मन्दिर हो, यसलाई हामीले हेरचाह गर्नुपर्छ। तर जबसम्म आत्मा रहन्छ तबसम्म मात्रै खोल रहन्छ। आत्मा उडेपछि आत्मालाई शरीर अलग हुँदाखेरि बित्तिकै यो माटो गनाउने लास काम नलाग्ने हुन्छ सबको शरीर। तर भित्रपट्टि जिउँदो आत्मा बसेको कारणले अहिले हामी बहुमूल्य भएका हौँ। आमेन। त्यस कारण हाम्रो फोकस आत्मामा हुनुपर्छ। त्यही भएर येशूले भन्नुभयो, पहिला धार्मिकताको खोजी, आत्मामा बढ्ने कुराहरूमा ध्यान गर्यौ भने बाहिर चाहिने थोकहरू सबै तिमीहरूका लागि थपिनेछन्। आमेन। परमेश्वरले आफ्ना छोराछोरीलाई धेरै आशिष दिन चाहनुहुन्छ, तर सबै आशिष पाउँदैन। किन? आत्मिक नभएर, ध्यान नगरेर, प्रभुको आवाज नसुनेर। प्रभु जिउँदो हुनुहुन्छ भन्छ तर आवाज सुन्दैन। प्रभु जिउँदो हुनुहुन्छ भन्छ तर व्यवहारले इन्कार गरिरहेन्छ। प्रभु जिउँदो हुनुहुन्छ, प्रार्थना गर्नुपर्छ, उहाँसँग समय बिताउनुपर्छ भन्छौँ हामी, तर प्रार्थना गर्ने बेलामा प्रार्थना गर्दैन, अल्छी गरेर मोबाइल दिनभरि हेरिरहेको छ। होइन, प्रभु जिउँदो हुनुहुन्छ, वचन पढ्नुपर्छ भन्छौँ, तर वचन पढ्ने बेलामा पढ्दैनौँ। प्रभु जिउँदो हुनुहुन्छ, उहाँ आशिष दिने परमेश्वर, उहाँ स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ भन्छौँ, तर बोलीमा के भन्छ, म जस्तो दुखारी कोही छैन। हिजो एकजना फलफुल किन्दै थिएँ एक ठाउँमा, एकजना गुरुङ दिदीलाई भेटेँ। होइन, ऊ त्यो पसलमा सस्तो छ, तपाईँले किन महँगो गर्नुभयो भनेको, अनि अगरम बगरम भन्नुभयो, अनि उसले भाइ भन्नुभयो, भाइ भन्नुभयो। त्यसपछि भन्नुभयो, हेर्नुहोस् म गुरुङ हुँ, गुरुङ खत्तम हुन्छन्, गुरुङ जस्तो कामै लाग्दैन, तपाईँ धेरै राम्रो मान्छे भनेर मलाई फकाउनुतिर लाग्नुभयो है। अनि मैले भने, मैले अहिलेसम्म जति भेटेको छु असल गुरुङ भेटेको छु, तपाईँले किन त्यसो भन्नुभएको है? मैले यहाँनिर भने, मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने, परमेश्वर आफ्ना छोरछोरी कसैलाई पनि कमजोर बनाउनु भएको छैन, कसैलाई पनि पीडित बनाउनु भएको छैन। कोही पनि पीडामा बसेको उहाँको चाहना होइन, सबै स्वर्गको। त्यही भएर आदमलाई बगैँचामा राख्नुभयो, इजरायलको लागि दुध र मह बग्ने देश तयार गर्नुभयो। हाम्रो लागि पनि परमेश्वरले सुन्दर योजना बनाउनु भएको छ। तर हामीमा परमेश्वरको स्वरूप, परमेश्वरको स्वभाव, परमेश्वरका छोराछोरी हौँ भने उहाँको स्वभाव देखिनै पर्छ। यहाँ एउटा पद पढौँ त, तपाईँले एउटा पद पढ्नुहोस्, हेर्नुहोस्, एफिसी 5:1 भन्छ, यसकारण तिमीहरू प्रिय बालकहरू जस्तै परमेश्वरको देखासेखी गर्नेहरू हौ। प्रभुको देखासेखी गर, स्वर्गतिर हेर नमुनाको लागि, येशूतिर हेर, परमेश्वरको देखासेखी गर भन्छ। एउटा अर्को पद पढौँ, फिलिपी 2:5 भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको देखासेखी गर, ख्रीष्टको मन बोक। त्यो भनेको ख्रीष्टको चालहरू सिक, ख्रीष्टको व्यवहार आफूमा सिक, परमेश्वरको स्वभाव आफूमा ल्याऊ। परमेश्वरको आत्मा बोकेका छौँ, स्वर्गसँग जोडिएर अलौकिक व्यक्ति बन्ने कोसिस गर। आमेन। कतिजना त्यो चाहिँ त्यो हुँदैन। स्वभाव त के, कोही कोही त यस्तो पनि प्रार्थना गर्छन्, पास्टर बाबु प्रार्थना गरिदिनु म आत्मिक बनाउँ अरे। सबैले भन्नुहोस् त, म आत्मिक बनाउँ। त्यो भने के हो भने एउटा खेलाडी आफ्नो कोच कहाँ गएर, खेलाडी चाहिँ हुन्छ नि खेल्ने खेलाडी, आफ्नो खेलाउने गुरु कहाँ गएर अनि गुरुजी तपाईँले मलाई हात राखिदिनुहोस्, तपाईँको सिप सबै म माथि आओस् भनेर। अनि त्यसरी आउँछ आउँदैन? गुरुले हात राखेर उसको सिप आउँछ? आउँदैन। उसले आफूले म बिहान उठेर हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, डाइट खानुपर्छ, अनुशासन हुनुपर्छ, भन भनेको मान्नुपर्छ, हात राखेर मात्रै हुँदैन। तपाईँलाई मैले वचन बोल्न सक्छु, तर तपाईँको सट्टामा प्रार्थना गर्न म सक्दिनँ। तपाईँको लागि प्रार्थना गरौँला, मैले भने तपाईँको लागि म घुँडा टेक्छु, उपवास बस्छु, तर तपाईँको सट्टामा मैले खाएर हुँदैन, तपाईँको सट्टामा मैले प्रार्थना गरेर हुँदैन, तपाईँको सट्टामा म बढेर हुँदैन, तपाईँ बढ्नुपर्छ। कि म बढिदिने हुने हुँदैन, तपाईँ बढ्नुपर्छ, तपाईँ पढ्नुपर्छ, तपाईँले घुँडा टेक्नुपर्छ, अनि तपाईँ अनुशासित हुनुपर्छ। तपाईँले पनि देखासेखी गर्नुपर्छ। परमेश्वरले तपाईँको व्यक्तिगत बाउ हो। म त उहाँले खटाइएको गोठालो हुँ, भोलि तपाईँहरूको दिनुपर्छ। मैले राम्रो कुरा सिकाइनँ, उल्टो भयो भने भोलि म लेखाइदिनु येशूको अगाडि उभिएर, किन सिकाइस् यस्तो मेरो छोराछोरीलाई, मेरो सम्पत्ति मेरो दुलहीलाई तैँले जे पाए, म लेखा जे जवाबदाही हुनुपर्छ। तपाईँहरूले आफ्नो जीवनको लेखा दिनुहुन्छ, मैले मण्डलीको लेखा दिनुपर्छ। त्यति भएर त्यो भएर म माथि अझ हरेक कुराहरूमा गम्भीर हुनुपर्छ म चाहिँ। त्यो भएको कारणले म पनि के चाहन्छु भने तपाईँलाई कहिलेकाहीँ खँदिलो भोजन दिउँ, तपाईँहरूलाई कोही बोसोले फेराल नपारोस् है। अस्ति नै एक दिन यहाँ तुलसी छन्, कता छन् तुलसी? उहाँ योबा साँचिलो रहेछ, यसु कोही होइन, यसु कोही होइन भन्ने ठाउँ। त्यसपछि अनि ए बाबा त्यहाँ झुटो हो, त्यो नरक हाल्छ, यसु मुक्तिदाता होइन भनेपछि त्यो सिद्धिको हो। त्यस कारणले तपाईँलाई झुटा शिक्षाबाट जोगाउनु, भूतबाट जोगाउनु, शिक्षा दिनु, तपाईँहरूको प्राणको हेरचाह गर्ने गोठालो कहिलेकाहीँ हकार्नुपर्ने हुन्छ। किन? त्यो अधिकार छ। कुरा बुझ्नुभयो नि? तपाईँहरूको जीवनको लेखा मैले दिनुपर्छ। त्यो भएको कारणले तपाईँहरूले पनि अब लेखा दिनु परे तापनि तपाईँहरूको प्रार्थना तपाईँको सट्टामा मैले केही गर्न सक्दिनँ। यति बुझ्नुभयो नि? ल एउटा पद पढौँ, रोमी 8:14 भन्छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आफ्नो जे खुसी लाग्छ, जे इच्छा लाग्छ त्यही अनुसार हिँड्ने भनेको होइन। परमेश्वरको आवाज सुनेर पवित्र आत्माले डोरेकाहरू परमेश्वरका सन्तान हुन्। तपाईँ सन्तान हो, त्यसो भए तपाईँले परमेश्वरको आवाज सुन्नुपर्छ। तपाईँ सन्तान हो, त्यसो भए परमेश्वरको आवाज सुनेर परमेश्वरको आत्माको गम्भीर भएको आवाज सुन्ने विश्वासी, आत्माले डोर्याएको विश्वासी, शरीरले डोर्याएको होइन। शरीरले त सुत्ने मन पराउँछ, आत्माले उठ्न मन पराउँछ है। शरीर त संसारका यो माटोबाट भएको कारणले यही माटोका कुरा मात्रै बढी मन पराउँछ। यो माटोबाट गयो के हाम्रो शरीर, तलकै कुरा मन पराउने। तर हाम्रो आत्मा माथिबाट हो। परमेश्वरको कनेक्सन हाम्रो आत्मासँग हुन्छ अनि आत्माले चलाइएका परमेश्वरका सन्तान हुन्। अब एउटा कुरा भन्छु ल, मलाई तीनजना चाहियो। प्रभु आऊ एकजना, एल्भिन र काजी, तीनजना आऊ। ल अब सुन्नुहोस् है, उदाहरण दिएको, यहाँ तीनजना छन् नि, तर सम्झिनुहरू उहाँहरू तीनजना होइन, अब एउटैजना सम्झिनुहोस्। उसलाई सम्झिनुहोस् शरीर, उसलाई सम्झिनुहोस् आत्मा, उसलाई सम्झिनुहोस् प्राण। प्राण भनेको मन, विचार, भावना, सोच। उसलाई सम्झिनुहोस् आत्मा, उसलाई सम्झिनुहोस् शरीर।
अब सुन्नु, शरीर त बिचरा दुईजनाको कमारो हुन्छ। आत्माले डोर्यायो भने यो शरीर आत्मिक बन्छ। अब प्राणले का संसारतिरको हेर चर्चमा गएर हुने नहुने कुरा खेल्ने, यो प्राणले चलायो भने यो चाहिँ यो मन तातो हुन्छ। परमेश्वरको कन्ट्याक्ट कुनै पनि मान्छेको आत्मामा बढी हुन्छ र आत्मामा हुन्छ। प्राय बाहिरी कानले हामी परमेश्वरको आवाज सुन्न सक्दैनौँ। कहिलेकाहीँ बोल्न सक्नुहुन्छ उहाँ, तर सधैँ आएर कानमा आएर डाइरेक्ट म बोले जस्तो ए छोरी भन्नुहुन्न। उहाँको कनेक्सन पहिला आत्मामा हुन्छ। परमेश्वर आत्मासँग जोडिएर उहाँको आत्मा र परमेश्वरको आत्मा एक भएको छ। सो स्वर्गको फ्लो, स्वर्गले टिप्ने र जान्ने भनेको आत्मा हो। अब आत्माले जति धेरै अन्य भाषा बोल्यो, जति धेरै गम्भीर भयो, अनि त्यति धेरै उसलाई आत्माले चलाउँछ र ऊ आत्मिक बन्छ है। अनि ऊ चाहिँ आत्माले जा भनेको ठाउँमा जाने, आत्माले दे भनेको कुरा दिने, आत्माले गर भनेको ऊ आत्मिक बन्छ। तर आत्माले नचलाइकन ऊ बढी फिल्म हेर्छ भने अब अरू संसारिक, अब तिमी आत्मालाई पछाडितिर लाग्यो, अब यो प्राणले चलाउनु खोज्यो, ए कमा भाइ कमा, लोभ गर, त्यसले तँलाई भन्यो कुटिदे, यो सोचहरू, यो सोच हान्दे त्यसलाई भनेर प्राणले सोचले चाहिँ शरीरलाई उक्साउँछ। अनि त्यस्तो क्रिस्चियनहरू मनतातो मनतातो जस्तो कहिले चाहिँ आत्मिक पनि हुने, अनि कहिले चाहिँ कुटौँ कुटौँ पनि हुने, रक्सी खाउँ खाउँ पनि हुने, पाप गरौँ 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 जस्तो पनि लाग्ने। है त्यो के भयो? शारीरिक अथवा सोचले भयो। त्यस कारणले सोच चाहिँ वचनअनुसार परिवर्तन हुनु जरुरी छ। यो एकजना मान्छे हो, यो तिनवटा देखाए पनि उदाहरण दिएको। त्यस कारणले सोचले चलाइएकाहरू होइनन्, विचारले चलाइएका होइनन्, देखेको आधारमा होइन, आत्माले डोर्याइएकाहरू परमेश्वरका सन्तान हुन्। शरीरले फेरि जे पनि देख्छ त्यो अनुसार चल्न खोज्ला हुँदैन। अनि भोलि यो आत्मा निस्किँदा बित्तिकै शरीर के हुन्छ? कुयो गनाउने भइहाल्छ, गनाउने हुन्छ, थाल्छ, लास फाल लास फाल भन्छन् है। कति ढिलो भयो नि त, ए टोल गनाउनु थाल्यो, कहिले फाल्छौ? हामी आत्मा हौँ, हामीसँग प्राण छ, हामी शरीरमा बास गर्छौँ, हामी आत्माले डोर्याइएकाहरू परमेश्वरका सन्तान हुन्। खुसी खुसी आँखा आफूले देखे अनुसार चल्ने, सुने अनुसार चल्ने, महसुस गरे अनुसार चल्यो भने त्यो संसारिक मान्छे भयो। तर विश्वासमा चल्छ आत्मा र परमेश्वरका सन्तानहरू विश्वासमा चल्छन्। परमेश्वरलाई पनि परमेश्वर यहीँ हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ जुटाउनुहुन्छ, उहाँ निको पार्नुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ असत्य हुनुहुन्न। सत्य, जिउँदो, निको पार्ने, मुक्ति दिने, पापीलाई पाप क्षमा दिने, नयाँ जीवन दिने, प्रशस्तताको जीवन दिने, सहायता गर्ने हुनुहुन्छ। तर सबैलाई होइन, आत्माले डोर्याइएका। अब आत्माले के गर्नु पर्यो? शरीरभित्रबाट, ओइ शरीर आत्मिक बन ल भनेर आत्माले भित्रबाट आएको आवाजहरू क्या सुन्नु पर्यो। परमेश्वरको आत्मा बाहिरबाट आएको आवाज होइन। काकीले के भन्छ, साथीले के भन्छ, बाहिरबाट आउँछ उनीहरूको आवाज, तर परमेश्वरको आवाज भित्रबाट आउँछ। अब आत्मामा कसरी बढ्ने? अन्य भाषा बोल्ने, वचन, अन्य भाषा, प्रार्थना, सङ्गतिमा ध्यान दियो भने त्यो त्यसको आत्माबाट तालिम हुन्छ, त्यसको आत्मामा तालिम प्राप्त गर्छ अनि आवाज सुन्न थाल्छ। आवाज को सुन्दैन? त्यो बढी संसारका कुराले भरियो भने त्यसले चाहिँ आवाज सुन्न गाह्रो हुन्छ। तपाईँ 3 घन्टा फिल्म हेर्नुहुन्छ, 1 घन्टा सङ्गतिमा बस्नुहुन्न भने तपाईँलाई आवाज सुन्न गाह्रो हुन्छ, ठम्म्याउन गाह्रो है। महसुस चाहिन्छ तपाईँलाई। पवित्र आत्माले भरियो भने कस्तो हुन्छ? आगो जस्तै हुन्छ। त्यस्तो हुँदैन। त्यो पवित्र आत्मा आत्मा हो। आत्माको त झन् महसुसै हुँदैन, छालाको मात्रै महसुस हुने, तातो तातो भयो भने। ल धन्यवाद, उहाँहरू कुरा बुझ्नुभयो त, ताली बजाइदिनुहोस्। त्यस कारणले हामी आत्मिक हुनुपर्छ स्वर्गमा जोडिनलाई। एकचोटि पावलले कोरिन्थीका मण्डलीलाई थर्काए। मैले यसो कोरिन्थी पढेँ अस्ति, सारा रात प्रार्थना थियो डाँडामा, सारा रात होइन आधा रात, राति 2 बजीदेखि बिहान 5:30 बजीसम्म प्रार्थना गर्दै थिएँ डाँडामा गएर 2 दिन अगाडि। अनि मैले कोरिन्थीको पुस्तक त सर्लक्क पढेँ राति, कहिले राति। पावलले पुरै अर्ती दिइराखेको, किनभने उनीहरू अझै शारीरिक नै रहेछन्।
हेर्नुहोस् त, पढौँ त होइन, कोरिन्थी 1 अध्यायमा 10 पद हेर्दा हेर्नुहोस् है, पढौँ है। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ, तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। भनेपछि त्यहाँ विश्वासी विश्वासीमा झगडा रहेछ, फुट नहोस्, सहमत हौ, एक मन गर, एक मन गर, फुट नगर, झगडा नगर भनेर सिकाउनु पर्यो। एक त्यहाँ कोरिन्थीको मण्डलीकाहरू अझै शारीरिक रहेछन्, फुट गर्ने, झगडा गर्ने। 2 अध्यायमा जाउँ, कि 2 अध्यायको 14मा मानिस जो आत्मिक छैन नि त्यसले परमेश्वरका आत्माका कुरा ग्रहण गर्दैन। अनि के कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्, त्यसले ती बुझ्न सक्दैन, किनभने ती कुराहरू आत्मिक रीतिले मात्रै चिन्न सकिन्छ। अब चर्चमा आएर कुरा बुझ्ने चाहिँ नयाँ गरी जन्मेको ख्रिस्टको पक्का सन्तानले मात्रै कुरा बुझ्छ, अरूले कुरा बुझ्दैन। ए बकवास, चर्चमा गए, को गयो आयो, स्वर्ग को गयो? ती नयाँ गरी नजन्मेका अनात्मिक मान्छेले आत्माका कुरा स्वर्गका कुरा बुझ्दैनन्। यहाँ भन्छ त बुझ्दैन तिनीहरूले, मूर्खता हो। अरूहरूका लागि नि स्वर्ग भन्यो नि, स्वर्ग जान्छ यीशुमा विश्वास गर्यो भन्यो भने को गएर आयो, मरेपछि के हो के हो भन्छ नि। तिनीहरू चाहिँ पवित्र आत्माबाट बोलेको होइन, कि दुष्ट आत्माबाट कि आफ्नै आत्माबाट बोलेको। तर आत्माले भरिएकाले मात्रै यो कुरा बुझ्छन्, नयाँ गरी जन्मेकाले मात्रै बुझ्छन्। आमेन। त्यो कोरिन्थीका मान्छेले त्यस्ता कुराहरू त्यति बुझ्थेनन्। 3:3 भन्छ, तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा कलह छ, के तिमीहरू संसारिकमा चल्ने साधारण मानिस जस्ता भएनौ र? अझै डाहा गरेछ, ऐया त्यसको त त्यस्तो भयो, त्यसले त सुन लगाइहालेछ। हामीले अर्काको सुन हेरेर आफू अशान्तिमा हुने होइन, अर्काको घर हेरेर होइन, अर्काले घर हेरेर किनिसकेको छ मेरो के, ए अर्काको टी सर्ट राम्रो छ मेरो के, यस्ता कुराहरू होइन। अरूले जेसुकै गरोस्, आत्मिक मान्छेले अरूलाई हेर्दैन, आफूले तुलना गर्दैन। तर यहाँ के भयो, संसारिक मान्छेहरू जस्ता डाहा कलह झगडा गर्ने, कुटाकुट गर्ने, मुद्दा मामिला अगरम बगरम तितो पिरो, हे संसारिक मान्छे जस्ता भएनौ र? हामी त स्वर्गका हौँ, हामी त आत्मिक हौँ, हामी असाधारण हौँ, परमेश्वर बोकेकाहरू हौँ। तर डाहा कलह यस्ता संसारिक कुरा भयो भने ए तिमीहरू अझै कोही कोही चाहिँ अझै अलिकति गडबड छ है, घरमा झगडा गर्न खोज्ने, बुढीलाई कुट्न खोज्ने, बुढालाई कुट्न खोज्ने, कोतार्ने, यस्तो छ भने के भयो, ए संसारिक भयो है तिमीहरू। संसारिक मान्छेहरू बढी झगडा गर्ने क्या, चुप लाग्ने, जेसुकै गरेर त्यसो भने आत्मिक भयो। संसारिक के भयो, तैँले मलाई त्यसो भनिस्, पख म लाइनमा हुनु पऱ्यो, ठिक हुनु पऱ्यो, कसैले केही गर्न सक्दैन। 10,000 मान्छे आए पनि कसैले केही गर्न सक्दैन। 10,000 एकजनाले थर्काएर दुई चारजना त्यो गुन्डा आउँदै गर्दा स्वर्गदूतले समात्यो भने के होला तिनीहरूलाई? परमेश्वर जिउँदो हुनुहुन्छ, स्वर्गदूत जिउँदो छ त, किन डराउने, किन डराउने? मरे पनि स्वर्ग भेटिन्छ, परमेश्वरले तुरुन्तै मुकुट लगाइदिनुहुन्छ, के टेन्सन भयो? आमेन। त्यस कारणले हामीहरूको बिचमा यो डाहा र कलह हुने, चुप्प लाग्ने, अगाडि बढ्ने हो, त्यो झगडातिर लाग्ने होइन। अब अर्कोतिर लाग्नु। 3:16, त्यसो भए के तिमीलाई थाहा छैन तिमीहरूको मन्दिर हौ, तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ, परमेश्वर भित्र बस्ने ठाउँ हौ, तिमीहरू स्वर्गको मन्दिर हौ, त्यस्तो चाहिँ झगडा हुन मिल्दैन भन्छन्। 17 यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हौ। यदि कसैले मन्दिरमा गडबड गर्न खोज्यो भने त्यो भएर पावल कोरिन्थीलाई भन्दैछन्, ए तिमीहरू मन्दिर हौ, तिम्रो बोली होसियार, तिम्रो चाल होसियार, तिम्रो सोच होसियार, तिमी मन्दिर हौ, तिमी मन्दिर हौ भन्छन्। अरू केही छ 18मा 21, 4:21 भन्छ, तिमीहरू के इच्छा गर्छौ, मन्दिर भत्काउने, छडी लिएर आउँ कि नम्रताको आत्माको प्रेम साथ? कोरिन्थीकालाई अझ भन्छ, छडी ल्याउँ, के हो कुरो, छडी चाहिने हो र लट्ठी चाहिने हो भन्छन्। अब अलिकति 5तिर जाउँ। तिमीहरूका बीचमा व्यभिचार छ भन्ने मैले अझै सुनेको छु। मैले अघि भने आत्मिक नबनिकन स्वर्गका आशिष पाइँदैन। व्यभिचारी सोच बोकेर स्वर्गका आशिषले भरमलाई भन्न मिल्दैन। सोच क्लियर हुनैपर्छ, व्यभिचारबाट छुटकारा पाउनुपर्छ है। पाप गर्दै गर्दै परमेश्वरलाई खुसी पार्न सकिँदैन। मैले स्पष्ट भन्दैछु है, तपाईँलाई खुसी पार्न होइन, मैले भने यो गोठालो भएकाले मैले लेखाइदिनुपर्छ। आमेन।
मैले पनि लेख्दैन, भन्नुपर्ने कुरा क्लियर भनिदिने हो, मान्ने तपाईँको। तिमीहरूका बिचमा व्यभिचार छ भने त्यो चाहिँ पावलले कोरिन्थीलाई भन्दैछन्, अनि हामी पनि बुझ्नुपर्ने सिक्नुपर्ने कुरा छ। व्यभिचार भन्ने कुरा छ, सुनिएको छ। यस्तो व्यभिचार त अन्य जातिमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै कुनै एकजना त आफ्नै बुवाकी पत्नी राखेको छ अरे भनेको छु। बाफ्रे, सबैले भन्नुहोस् डेन्जर। किनभने सिम्सोनको कथा सुन्यौँ भने सिम्सोनले आफ्नो सेवकाई, आफ्नो वरदान, आफ्नो खुबी क्षमता सब व्यभिचारको कारणले गुमाए, तिम्नाकी स्त्रीसँग लागेर। नम्बर 1। नम्बर 2, यो अब्राहम, इसहाक, याकुब अनि रुबेन हुनुपर्ने थियो क्या। रुबेन फेरि आफ्नो बाउकी कान्छी श्रीमतीसँग, उस कान्छी श्रीमतीको त्यो के भन्छ एउटा नोकर्नीसँग, बाउकै श्रीमती नै भनौँ, बाउकै श्रीमतीसँग ऊ चाहिँ खेतमा चाहिँ बलात्कार गरिदियो रुबेनले। त्यसकारण परमेश्वरले रुबेन हटाएर यहुदा ल्याउनु भयो। येशू यहुदा कुलको सिंह हुनुभयो अथवा यहुदाबाट आउनुभयो। त्यो भनेको आउनुपर्ने कहाँबाट थियो? रुबेन। पहिलो जन्मेको रुबेन हो। पहिलो जन्मेकोबाट उत्तराधिकारी हुन्थ्यो, तर त्यसले गडबड गरेकाले आशिष गुम्यो, अर्कै कहाँ गयो। त्यस कारणले गर्दाखेरि अनि तपाईँले जस्तै अर्को पहिलो जन्मेको को? अब्राहमका को छोरा थियो? अब्राहमको छोराको नाम अब्राहम अनि इसाक। इसाकका दुई छोरा, इसाकका दुई छोराको नाम, एउटाको नाम एसाउ, पहिलो जेठो छोरो त्यही हुनुपर्ने, अर्को चाहिँ याकुब। फेरि याकुबले छल्न त छले, तर मेन कुरो के हो भने एसाउ चाहिँ एक दिन आफ्नो जन्मसिद्ध अधिकार भातमा बेचिदियो अथवा सानो दाल दियो, सुरुवा। उहाँले सुरुवा भन्यो, सुरुवा भन्यो भने दाल, दाल पकाइरहेको छ, शिकारबाट आएको भोग लाग्यो, म त मर्छु क्या हो, भोगले काम्न थालेँ, म मर्छु होला भनेर, भाइ तिम्रो दाल देऊ न अलिकति पिउँ भन्यो। दाल किन पिउनु पऱ्यो? तपाईँ जेठो भएर, तपाईँको जेठो अधिकार बेच्नु मलाई, म अधिक जेठो बनाउनु मलाई, अनि म तपाईँलाई दाल पिउन दिन्छु, तपाईँ बाँच्नु होला भनेर। ए म मरि पो हाल्छु कि, मलाई जेठो अधिकार के फाइदा भनेर उसले दालमा आफ्नो अधिकार बेच्यो। ल तै जेठो भइस्, सबै आशिष अब्राहम, इसाक र याकुब हुने भयो, म एसाव तिमीहरूको नोकर हुने भएँ, लु दालले पिउँछु भनेर दाल पियो, तर उत्तराधिकार बेचिदियो। धेरै खानपानतिर ध्यान दिनेहरू पनि उत्तराधिकारी बिक्री भएको थाहै हुँदैन। त्यो भएर हामी चाहिँ आत्मिक बनौँ। फेरि भन्नुहोस्, आत्मिक बन, होसियार हौ, उत्तराधिकारी नबेच। हेर्नुहोस् है, तिमीहरूको बिचमा व्यभिचार छ भन्ने सुन्नु त, हेर्नुहोस् व्यभिचार यति डेन्जर हो। यो व्यभिचारबाट योसेफ फुत्के, उम्के, भागे, अन्तमा योसेफ चाहिँ प्रधानमन्त्री भए। आमेन। जो व्यभिचारको पापबाट भाग्छ नि तिनीहरू बुद्धिमान हुन्छ, बुद्धिमान हुन्छ। नजिकको साथीलाई भन्नुहोस्, व्यभिचारबाट भाग्नेहरू बुद्धिमानी हुन्। ओहो, तिनीहरूको भविष्य चम्किलो छ। आमेन। त्यस कारणले मण्डली पवित्र भएको परमेश्वर चाहनुहुन्छ। पवित्र भनेको शरीर मात्र होइन, सोच पनि क्या, सोच पनि क्लिन। दाजुभाइले दिदीबहिनीले देख्दा मेरी बहिनी, मेरी छोरी, मेरी आमा भनेर देख्न पर्यो। अनि दिदीबहिनीले दाजुभाइलाई देख्दा मेरो दाई, मेरो भाइ, मेरो आफन्त, मेरो राम्रो मान्छे हो भनेर देख्न पर्यो। अर्कै नजरले हेऱ्यो भने त त्यो त डेन्जर भयो, त्यसले सिद्धियो, त्यसको बुद्धि भ्रष्ट भयो, त्यसको जिन्दगी त्यति राम्रो छ, नरकको आगोमा डढ्छन्, बर्बाद हुन्छ। सबैले भन्नुहोस्, मन्दिर नभत्काऊ। त्यो मन्दिर को हो त? हामी नै हौँ। आमेन। अब अर्को एउटा पद पढौँ त, 5 तलपट्टि भन्छ, त्यस मानिसलाई शैतानको हातमा सुम्पिदियो भनेको त्यो चाहिँ जो पाप गर्ने क्या, व्यभिचारको पापमा खालि लागिरहने, त्यसलाई सुम्पिदियो ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। परमेश्वर चाहनुहुन्छ कि हाम्रो शरीर मन्दिर भएको कारणले यो मन्दिरबाट धेरै काम गर्न। सबैले भन्नुहोस्, तपाईँको शरीर पनि धेरै बहुमूल्य छ। अनि यो शरीर पवित्र भयो भने हामी धेरै काम गर्न सक्छौँ क्या। तर शैतानले अपवित्र पारेर शक्तिहीन बनाउन चाहन्छ हाम्रो शरीर। त्यही भएर शैतानले पाप फैलाउने शैतान पनि मान्छेबाटै हो, मान्छेको शरीरमा पसेर, अनि परमेश्वरको आत्मा पनि मान्छेबाटै हो। त्यस कारणले हाम्रो शरीर धेरै महत्त्वपूर्ण छ। त्यो भएर हामी निरोगी हुनु अनि पवित्र भएर जिउनु, बुद्धिमान र मेहनती भएर येशूका लागि जिउनु जरुरी छ। त्यसो सबै विश्वासी पवित्र जीवन जिएर अगाडि बढ्यो भने साँच्चै नै धेरै शक्तिशाली परमेश्वरको राज्य पृथ्वीमा आइभ्याउँछ। आमेन। आउँछ। तर सबै अपवित्र भयो भने बर्बाद हुन्छ।
जल प्रलय ल्याउनुको कारण त्यही थियो। सबैका सोचमा पाप, सबैको जिउमा पाप, सबको शरीर पापै पाप, व्यभिचारै व्यभिचार। अनि व्यभिचारबाट जन्मेकाहरू झन् पापी, झन् व्यभिचारी, पापै पाप फैलिने भयो, पृथ्वी त नरक जस्तै हुने भयो। त्यसकारण परमेश्वरले बाढी पठाउनु भयो। सब पापी भएकाले सबै मरे। अन्तमा नुवा राम्रो देख्नुभयो। नुवाबाट अनि नुवाको श्रीमती र 3 छोरा र 3 बुहारीबाट पृथ्वी फेरि सुरु गर्नुभयो, ताकि पृथ्वीमा धर्मी मान्छे चाहिएका छन्, पृथ्वीलाई राज गर्ने मान्छे चाहिएका छन्, पृथ्वीमा परमेश्वरको राज्य ल्याउने मान्छे चाहिएका छन्। त्यो चाहिँ पवित्र मान्छे मात्रै ल्याउन सक्छ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। अपवित्र मान्छेले परमेश्वरको राज्य ल्याउन सक्दैन, छाडा मान्छेले परमेश्वरको राज्य ल्याउन सक्दैन। त्यसकारणले पवित्र मान्छे धेरै शक्तिशाली हुन्छ र पवित्र मान्छेका सन्तान अझ शक्तिशाली हुन्छन्। परमेश्वर पवित्र हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ सदाबहार परमेश्वरै हुनुहुन्छ। अपवित्र भएको भए परमेश्वर हुन्थेन, दुष्ट आत्मा भइहाल्थ्यो। त्यस कारणले पवित्रतालाई यहाँबाट भन्छ, पवित्र कायम राख्नको लागि त्यो मान्छेलाई निकालिदेऊ भन्छ, कडा भएर, किनभने पवित्रता त्यति महत्त्वपूर्ण हो। अर्को 6 अध्याय छ, 6 अध्यायमा तिमीहरूमा एकले अर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरूको हार हो भनेको ती त विरुद्ध छ, लैजा बाबु, लैजा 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 है। अनि बरु अन्याय नै किन नसहनु, बरु किन ठगेर नबस्नु है। तिमीहरू नै अन्याय गर्दछौ त ठग्छौ, त्यो पनि आफ्नै भाइहरूलाई। अधर्मीहरू परमेश्वरको राज्यका हकदार हुँदैनन् भन्ने के तिमीलाई थाहा छैन? धोका नखाऊ, अनैतिक मूर्ति पूजा गर्नेहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू है, चोरहरू, लोभीहरू, मतवाला, निन्दा गर्ने, लुटा परमेश्वरको राज्यको हकदार हुँदैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू चाहिँ धोइएका छौ, तिमीहरू पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरको आत्माद्वारा निर्दोष ठहराइएका छौ। आमेन। परमेश्वरको राज्य पस्नको लागि पनि पवित्रता चाहिन्छ। अब यो भन्न खोजे पुरानो जीवन भन्न खोजे होइन, पुरानो जन्मैदेखि पवित्र भन्न खोजे होइन, तर येशू पाइसकेपछि स्वर्ग जान्छु भनेर ग्रहण गरिसकेपछि बप्तिस्मा लिइसकेपछि हामी जुन दिन बप्तिस्मा लियौँ त्यो दिन येशूसँग मर्यौँ। हाम्रो श्रापित जीवन मर्यो, हाम्रो गरिबी मर्यो, हाम्रो शैतानसँगको कनेक्सन मर्यो, हामी सबै मर्यौँ। जुन दिन बप्तिस्माबाट बाहिर आउँछौँ हामी नयाँ सृष्टि, नयाँ व्यक्ति, नयाँ स्वभाव भयो हामीमा। आमेन। हामी नयाँ स्वभावमा जिउने व्यक्तिहरू हौँ। हामीसँग ख्रिस्टको स्वभाव आयो, हामी ख्रिस्टसँग एक भयौँ, हामी ख्रिस्टको आत्माले भरियौँ, हामी ख्रिस्टको अधिकार र हामी पनि बौरी उठ्यौँ र शक्तिशाली भएका छौँ। आमेन। कुरो त्यसरी बुझ्नुहोस्। त्यस कारणले त्यो कुरो छ। 6 अध्याय माथिपट्टि तिमीहरूको शरीरका अङ्ग हुन्। वाह, नजिकको साथीलाई भन्नुहोस्, तिम्रो शरीर ख्रिस्टको अङ्ग हो। कहिलेकाहीँ बुढाबुढीमा भन्छ नि, हाडको हाड मासुको मासु तिमी मेरै हो। कसलाई भन्छ? बुढाबुढीलाई भनिन्छ नि। यतिसम्म भन्नु भन्छ कि आफूलाई झैँ पालन पोषण गर, आफूलाई झैँ प्रेम गर, आफूलाई जस्तै पालन हरेक कुरा गर। त्यसरी नै ख्रिस्टको शरीर हौँ हामी, हामी अङ्गहरू हौँ, हामी ख्रिस्टको हौँ। सबैले भन्नुहोस्, म ख्रिस्टको हुँ। यी हात अब ख्रिस्टका भए, बोली ख्रिस्टको, यो शरीर ख्रिस्टको। आमेन। हेर्नुहोस् त, तिम्रो शरीर ख्रिस्टको अङ्ग हुन् भन्ने के तिमीलाई थाहा छैन? ती अङ्ग लिएर के गर्नु? वेश्यासँग अशुद्ध पार्नु? बाप्रे। सबैले हामी येशूसँग येशूको अङ्ग हो भने येशूको अङ्ग लिएर चाहिँ हामीले चाहिँ व्यभिचारमा पार्यौँ भने त बर्बाद भयो, स्वर्गको राज्य खतम भयो। त्यो भएको कारणले हे मण्डली, तिमीहरू चाहिँ आत्मिक बन, शारीरिक का पापी स्वभावहरू त्याग, पापी स्वभावमा नसोच, नजिय, पवित्र हौ। तिम्रो शरीर यीशुको अङ्ग हो। तिमीले हात राख्दा अब अचम्म हुन्छ, तर पवित्र सोचमा राख्नु पर्यो। पवित्र भएर लसपस गरेको हातमा शक्ति छैन। बाइबलमा अयुबको पुस्तकले भन्छ, पवित्र के रे, पवित्र व्यक्तिहरू शक्तिशाली हुन्छन्। आमेन। तपाईँ पवित्र हुनुहुन्छ, जीवनको चाल ढङ्ग सोच विचार बोली सबै पवित्र छ भने तपाईँ धेरै शक्तिशाली हो। तपाईँले भन्दा हुन्छ, म अब सब काम गर्न सक्छु, मरेका उठाउन सक्छु, भूत धपाउन सक्छु, मेरो घर आशिषित, जे काम गरे आशिषित। तर पापै पापले लतपतिएका हातहरूमा चाहिँ त्यस्तो भन्ने साहस र सामर्थ्य र आशिष हुँदैन। सबैले भन्नुहोस्, धन तपाईँको हातमा छ। तपाईँ धनी हो। हामी क्रिस्चियनहरूमा कोही गरिब हुनु पर्दैन। किन? हाम्रो हातमा परमेश्वरको शक्ति छ। यी ख्रिस्टका हातले काम गर्छन्। हाम्रो हातमा चङ्गाई छ, हाम्रो हातमा नयाँ क्षमता, खुबी, सिप। अरूले गर्न नसकेको काम हामीले गर्न सक्छौँ, अरूले समाधान गर्न नसकेको समस्या हामीले गर्न सक्छौँ। हाम्रो हातमा शक्ति छ। तर यी हात नै अपवित्र भयो भने सिद्धियो। जय मसी जय मसी भन्ने गर्ने सिद्धियो, सिद्धियो। मण्डली निष्खोट हुनुपर्छ। आमेन। हे वेश्यासँग जोडिने मान्छे शरीरमा त्योसँग एक हुन्छ। तिमीहरूलाई थाहा छैन यस्तो लेखिएको छ, ती दुई एउटै शरीर हुनेछन्। तर प्रभुसँग एक हुन्छ जो उहाँसँग आत्मामा एउटा हुन्छ। हामी उहाँमा आत्मा छौँ। व्यभिचारदेखि अलग बस। इङ्ग्लिसमा यसमा के भन्छ? भने होइन, इङ्ग्लिसमा यसो भागिहाल भन्छ। व्यभिचारदेखि भागिहाल। भाग्ने भने के हो? व्यभिचारका कुरा सुन्दा बित्तिकै भाग भाइ, भाग, यहाँबाट बस्दै नबस, निस्किहाल। त्यो योसेफ भागे जस्तै पोतिफरको श्रीमतीले के भन्यो? आऊ बाबु आऊ, तिमी सुन्दर रहेछौ, तिमी हामी सुतौँ, यसो रमाइलो गरौँ न, केही हुँदैन केही हुँदैन भने यस्तो कुरा भाइ, ऊ भाग्यो, ऊ भाग्यो। अनि परमेश्वरले उसलाई त्यो भागेको देख्नुभयो र बुद्धि दिनुभयो, आशिष दिनुभयो। यस्तो बुद्धि कि संसारमा अनिकालका मान्छे, संसारका अरबौँ मान्छेलाई एक्लैले पाल्न सक्ने क्षमता दिनु। त्यस्तो बुद्धि परमेश्वर जस्तै शक्तिशाली भइगयो। ए हो त नि है, साउको श्रीमती है, हाम्रो पोतिफर भनेको साउ थियो। त्यो बेलाको कति साउ, मिश्र सबैभन्दा धनाढ्य थियो होला सायद। कति धनाढ्य, अर्बपति, नोकर चाकर कति कति, किनभने एउटा नोकर होइन, तीमध्ये प्रमुख नोकर चाहिँ योसेफ थियो। अनि ऊ भाग्दाखेरि परमेश्वरले आशिष दिनुभयो, तर त्यहीँ बसेको भए सिद्धिसक्थ्यो। व्यभिचारदेखि भाग भनेको हो यो, फ्ली फ्रम सेक्सुअल सिन भन्छ। सबैले भन्नुहोस् त, व्यभिचारदेखि भाग। भाग्ने भने के? कहिलेकाहीँ मान्छेको जीवनमा सोच आउन सक्छ, तर त्यो सोचलाई ए यो सोच म कहाँ आउन मिल्दैन, यो सोच जहाँ अरू कहाँ आउला म कहाँ गलत ठाउँमा आइस निस्की भनिहाल्नु पर्यो है। कहिलेकाहीँ शैतानले नै बाण हाने जस्तो तपाईँकोमा हान्न सक्छ। एउटा सोच हालिदिन्छु आज, ल व्यभिचारको सोच आयो, यहाँ गलत ठाउँमा आयो, म त मन्दिर हुँ, म धर्मी मान्छे, येशूसँग जोडिएको, येशूको यस्तो कुरा सोच्न नि मिल्दैन भन्यो भने चाहिँ त्यो विजय भयो। त्यसलाई सोचिरह्यो सोचिरह्यो भने त्यो गुण बस्छ, बच्चा जन्मिन्छ, पछि चाहिँ तपाईँले जे सोच्नुहुन्छ अनि बिस्तारै खुट्टा त्यतै जान्छ, अनि हात पनि त्यतै जान्छ, खल्तीमा, अनि त्यो मान्छे त्यसरी जान्छ। नसोचिकन केही हुँदैन। सोच, त्यसपछि एक्सन। सोच आउँदा बित्तिकै हकार्नु पऱ्यो, यो सोच हट, वचन त्यो बेलामा वचन मुखबाट निकाल्ने, ए सोच आफ्नै मुखले आफ्नै सोचलाई हकार्ने। सबैले भन्नुहोस्, आफ्नै मुखले आफ्नै बोलीले आफ्नै सोचलाई हकार्ने। ए सोच हट, गयो कि गएन? ए गयो, अनि धन्यवाद येशू धन्यवाद भन्ने भयो। सोच बसिरहेछ भने हकारिराख्नुहोस्, हट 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 हट, मेरो घरमा बस्न मिल्दैन, यो मन्दिर हुँ भनेर। अनि परमेश्वर त्यसपछि तपाईँ हटाउनु भने तपाईँको जीवन शान्ति हुन्छ, तपाईँ निरोगी उज्यालो। तर तपाईँको सोच गलत कुराले भरिएको छ भने तपाईँ हाँस्न र मजाले खुसी मनाउन सक्नुहुन्न। सोचले तपाईँलाई अट्याक गरिराखेको छ, हाँस्छस् व्यभिचारी, हाँस्छस् चोर, लोभी। तपाईँको सोचले, तपाईँकै सोचले तपाईँलाई नै दोषी बनाएर नि कक्रक्क पार्न सक्छ। शैतानले कक्रक्क पार्न सक्दैन, तपाईँको सोचले हो क्या। शैतान त बिचरा जिरो भन्दै आएको छु त म, तर तपाईँले मौका दिनु। उसले त के हान्ने हो, टाढाबाट बाण हान्ने हो, त्यो बाणलाई स्वीकार्ने कि नस्वीकार्ने तपाईँको हातमा रह्यो क्या। आमेन। त्यसलाई टाइट गर्नु पर्यो क्या, अलि विजयको विश्वासी हुनु पर्यो। त्यसपछि त तपाईँ ए अहिले यस्ता हुनुहुन्छ नि, तपाईँ भोलि अर्को वर्ष तपाईँ सब आशिषित, नयाँ, धनी, निरोगी, उज्यालो, बुद्धिमान, ढोका खोलेको, वाउ, आशिषित, प्रमोसन भएको, खतरा बुद्धिमान भइहाल्नुहुन्छ क्या तपाईँ चाहिँ। हालेलुया। तपाईँ त्यस कारणले अब आजबाट अर्को वर्ष लेखिराख्नुहोस्, अर्को वर्ष तपाईँको पदोन्नति भइहाल्छ।
तपाईँले ख्रीष्टको आशिषको चाख्नुहुन्छ। अनि त्यो आनन्द छ नि, त्यो आनन्द कतिपटक चाहिँ तपाईँ नामदारी हुनुभएको छ भने अब पक्का हुनुभयो भने तपाईँ धेरै आशिष महसुस गर्नुहुनेछ। कोरिन्थीमा अझै पावलले अर्ती दिइरहेका छन्, शरीरबाट जुनै पाप बाहिर गर्छ मान्छेले, त्यो पाप गर्ने मान्छे आफ्नै शरीरको विरुद्धमा गर्छ। अब सुन्नुहोस् है, फेरि पढ्छु म। व्यभिचारदेखि अलग बस अथवा भाग, अरू जुनसुकै पाप जो मान्छेले गर्छ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार मान्छेले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। अनि त्यसले चाहिँ आफ्नो होइन, आफ्नो सन्तान, आफ्नो पुस्ता, आफ्नो भविष्य, आफ्नो बुद्धिको विरुद्ध पाप गरिरहेको हुन्छ। त्यो चाहिँ सबैभन्दा पापको पनि लिडर हो व्यभिचारको पाप। लथालिङ्गै पाप गरेपछि ढाड्नु पर्ने, अर्को थपियो, लुक्नु पर्ने, डराउनु पर्ने, चिन्तामा बस्नुपर्ने, विभिन्न अरू पाप। पाप पस्यो भने फेरि के जन्मिन सक्छ? कहिलेकाहीँ व्यभिचारको पापबाट बच्चा जन्मिने के भयो फेरि? ओहो, बच्चा मार्नुपर्ने भयो हुन्छ। कतिजना मार्नुको कारण त्यो पनि हो। त्यस कारणले त्यसबाट जोगिनु पर्यो। अब म तपाईँले भन्नु होला, झुकेर कसैको त्यस्तो भएको छ भने क्षमा माग्नुहोस् र फेरि नगर्ने निर्णय गर्नुहोस्। प्रभुले क्षमा गर्नुहुन्छ, प्रभु दयालु हुनुहुन्छ। आमेन। प्रभु दयालु हुनुहुन्छ। तिनले व्यभिचारबाट एउटा छोरो जन्माएछन्, अनि त्यो छोरो 9 महिना कि कति के के गरेर मरेछ। अनि त्यो पीडा पखेर छ, मेरो छोरो मऱ्यो, म पापी, म पापी, अधर्मी, म नलायक मान्छे, या ऊ भन्यो। एक दिन दर्शनमा परमेश्वरले उसलाई स्वर्ग लानुभएछ। स्वर्गमा त्यो बच्चा भेटियो अरे। बाउ म ठिक छु, परमेश्वरले हेरचाह गरिरहनुहुन्छ, तपाईँ क्षमा भयो, तपाईँ टेन्सन नगर्नुहोस्, तपाईँ स्वतन्त्र भएर जिउनुहोस् भनिदियो अरे। त्यो जन्मेको छोराले माथि स्वर्गमा। त्यसपछि त ऊ त ए क्षमा पाएछ माथि, मैले क्षमा पाएँ भनेर क्षमा, परमेश्वर क्षमा दिने परमेश्वर हुनुहुन्छ। खालि त्यो पुराना कुरा कोट्याइ राख्नुहुन्न, उहाँले मेटिदिनुहुन्छ, बिर्सिदिनुहुन्छ। अनि तपाईँले व्यवहार त्यसरी गर्नुपर्छ, मेरा पाप मेटिएका छन्, धोइएका छन्, पखालिएका छन्, म धर्मी भएँ भनेर त्यो सोच बनाउनुपर्छ। नत्र हामी त्यो दोषी सोच राखेर जीवनमा आनन्दित हुन सक्दैनौँ। मान्छेबाट कहिलेकाहीँ पाप हुन्छ, त्यस्तो बेलामा चाहिँ हामीले क्षमा लिइहाल्ने हो। तर सधैँ दोषी भएर ए भने, हिजो पनि मलाई कसले म्यासेज गर्दै हुनुहुन्थ्यो, पास्टर बाबु मलाई पवित्र आत्माले छोड्नुभयो, प्रार्थना गरिदिनु भन्नु। के त्यस्तो पाप गर्यो त नि पवित्र आत्माले छोड्यो त तिमीलाई भनेको। मैले धेरै पाप गरेँ नभनिहाल्नु सबै, तर मैले धेरै पाप गरेँ भन्नुभयो। ए हो ल ठिक छ, क्षमा माग्नुहोस्, क्षमा। मलाई परमेश्वरले छोड्नुभयो, पवित्र आत्माले छोड्नुभयो होइन, बोलाउनु त, पाप क्षमा माग्नु, त्यसपछि बोलाउनु, उहाँ आउनुहुन्छ, तपाईँले नयाँ जीवन दिनुहुन्छ, क्षमा गर्नुहुन्छ भनेको। अँ मैले बोलाएको त आउँदै आएन, आँसु पनि आएन अरे, मेरो हृदय कठोर हुँदैछ भने आँसु आएन। अनि पश्चाताप गरेको आँसु आउनुपर्छ भन्ने छैन। भित्रबाट पछुतो लाग्यो भने भित्रबाट अब गर्दिनँ भन्ने महसुस आयो भने क्षमा भयो नि त। अथवा सरी भने पनि क्षमा हुन्छ नि। महसुस के भने ओहो हृदय टुटेर रोएर सिगान नाक सबै आएर आ भयो भने मात्रै पश्चाताप होइन क्या। उसले त्यस्तो सोचेर गलत सोच। क्षमा भनेको के हो? तपाईँ रोएर माफ गर्नु, हृदय टुट्यो, त्यो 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 त्यस्तो किसिमको बाहिर सोच नआउला, तपाईँलाई मुटु नटुट्ला, तर आत्मामा तपाईँको पाप क्षमा भइसक्यो। आमेन। बिस्तारै घनिष्ठ हुँदै जाने, कुनै दिन रुने मन लाग्यो, पवित्र आत्माले छोएर रुनु होला, त्यो केही छैन। तर रोइन मेरो पाप क्षमा भएनन् भन्ने चाहिँ हुँदैन। म त कठोर भएको छु अरे ढुङ्गा जस्तो, त्यस्तो होइन। यीशुको नाममा पग्लिजा भन्नु। ल 6:19, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। फेरि यहाँ दोहोऱ्याएको दोहोऱ्याइ छन् है। 20मा जाउँ। तिमीहरू मोल तिरेर किनिएका हो, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। शरीरबाट पनि प्रभुलाई महिमा हुने काम गर। हरेक बोली, हरेक शब्द, हरेक एक्सनहरू, क्रियाकलापहरू, कामहरू, हरेक कुरा परमेश्वरलाई महिमा हुने गर भन्नुहुन्छ। आमेन। अनि अब यो यस्तै गर्दा 16 पद अध्यायसम्म छ। ल अर्को जाउँ 7मा। यहाँनिर आज्ञाकारिता नै मुख्य कुरा हो भनेको छ, न खतना न बेखतना। 7:23 भन्छ तिमीहरू मोल तिरेर किनेका हो, मानिसका कमारा नबन। फेरि 9:7 भन्छ आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ, दागबारी लगाएर कसले फल खाँदैन र भेडा बाख्राको बथान फलेर कसले दुध पिउँदैन र। फेरि कोरिन्थीका विश्वासीले पावललाई आरोप लगाएर छन् क्या, भेटी खायो भेटी खायो। त्यही भएर पावलले यहाँनिर पहिलो कोरिन्थी 9 अध्यायमा पुरै पढ्न मैले पढिनँ, उसले भन्दछन् मैले खाने अधिकार छ र पनि खाएको छैन है, तिमीहरू देपाई चाहिँ नबन, खाने अधिकार छ तर पनि मैले खाएको छैन भन्छन्।
सिपाहीको काम गरेर कसले चाहिँ आफ्नो घरको खर्च गरेर सिपाहीको काम गर्छ? दागबारी लाएर कसले फल खाँदैन र? भेडा बाख्रा पालेर कसले दुध पिउँदैन र भनेर उनले भन्छन्। अनि पावललाई पनि त्यहाँका विश्वासीले आरोप लागेको जस्तो त्यहाँनिर महसुस हुन्छ। हाम्रो भेटी खायो पावलले, हाम्रो भेटी खाएर चाहिँ त्यो मान्छे हिँडिरहेछ भन्ने कोही कोहीको धारणालाई उनले भन्छन्। अधिकार छ तर पनि मैले खाएको छैन भन्छ। त्यहाँको त्यो भित्री समस्या हो क्या, मैले निकाल्न खोजेको कुरो यो पद के हो। अर्को पदमा जाउँ। व्यभिचारमा फस्नु हुँदैन। तिनीहरूमध्ये कति फसे, एकै दिनमा 23,000 मरेका थिए। परमेश्वर दयालु हो त, अनि किन मारेको त्यहाँ 23,000 मान्छे? परमेश्वरलाई घिन लाग्छ सबैभन्दा गनाउने पाप। क्लिन हुनुपर्छ। सबैले भन्नुहोस्, हामी सब क्लिन हुनुपर्छ। आमेन। क्लिन। कति मरेछन्? 23,000। अनि गनगन गर्नु हुँदैन। कोही कोही गन गर्छन्, यो भएन त्यो भएन, मलाई पास्टरले पनि कोही कोही त त्यो, कोही कोही त्यो आफ्नो विरुद्ध भन्दा पनि पास्टरको विरुद्ध हुँदैन। पास्टरले मलाई प्रार्थना गरिदिएन, पास्टर मसँग बोलिदिएन। कोही कोही भन्छ पास्टर हाम्रो घर आएर भात खाइदिएन, पास्टर आएर मलाई टाउको लाएर यसो हल्लाइदिएन। गनगन क्या हो, विभिन्न किसिमका हुन्छ नि। ए गनगन नगरौँ क्या परमेश्वर सबैलाई। आमेन। सबैले भन्नु गनगन गर्नु हुँदैन। विभिन्न किसिमको गनगन, कसैले मेरो जिन्दगी कस्तो कस्तो ठाउँमा जन्मेछु, मेरो प्रार्थना किन सुनाइ हुँदैन, म के भयो, हे प्रभु तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के भइरहेछ, स्वर्ग कहाँ गडबड भयो, स्वर्ग जाम छ कि क्या हो, केही आशिष आउँदैन त। ती गनगन होइन। तीमध्ये कतिले गनगन गरे, विनाशकबाट नष्ट भएका थिए। विनाशक भनेको नष्ट गर्ने स्वर्गदूत हो, त्यसले चाहिँ नष्ट गरेको रहेछ त्यो भूत आत्माबाट। हरेक मानिसले आफूलाई जाँचोस्, 11:28 भन्छ, अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। अनि प्रभु भोज खाँदाखेरि पनि भूतको कचौरा र प्रभु भोज एकैचोटि नखाऊ। तिमी म ख्रिस्टको हुँ भन्ने थाहा पाएपछि खाऊ। म चाहिँ पवित्र छु, अब प्रभुको लागि जिउँदै छु भन्ने चाहिँ खाऊ। यो येशूको शरीर सम्झेर खाऊ। त्यत्तिकै खाने होइन, जाँच, चाल ढङ्ग विचार गर। तिमी छाडा छौ भने तिम्रो जिन्दगी बर्बाद हुन सक्छ भनेर जाँच्न लगाएका छन् यहाँनिर। जाँच है, पाप गर्नु हुँदैन है भनेका छन्, जाँच्न लगाएका छन्। 13:5 भन्छ हट्टी हुनु हुँदैन, ढिट हुन्छ। कोही प्रेम हट्टी हुँदैन, ढिट हुँदैन न त। प्रेमले आफ्नै कुराको जिद्दी गर्दैन, झर्दैन, खराबीको हिसाब राख्दैन। कोही कोही हट्टी हुन्छन्, कोही कोही ढिट पनि हुन्छन्। यही हुनुपर्छ, मेरो भनेको मानेन भने नि के के हुन्छ देखा जाएगा, देखाउँला नि मेरो कुरा सुनेन भने। यो हट्टी पनि यो राम्रो होइन। प्रेममा चल, प्रेममा चल, यो चाहिँ यो हट्टी ढिटमा र यो खराबीमा चाहिँ नचल भनेर बताउँदैछन्। अर्को एउटा पद 14:20 भन्छ, भाइ हो सोच विचारमा बालक नहो, अलिकति बलियो, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। अर्को, सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रहौ अब यहाँ, नत्र त व्यर्थमा विश्वास गर्यौ। कोही कोही अटल रहँदैनन्, अस्थिर। अघिल्लो हप्ता पनि मैले भने धैर्यता र स्थिरता हुनुपर्छ। सबैले भन्नुहोस्, धैर्यता र स्थिरता, अटल विश्वासी भने त्यही हो। सबै एकैचोटि हुँदैन। कतिपय किसानले बिउ छर्छ, भोलि बिहानै गएर कतिको उम्रियो भनेर कोट्यायो भने हुँदैन। त्यो बिस्तारै उम्रिँदै जान्छ। घर मान्छे सुतिरहेको हुन्छ, बजार घुमिरहेको हुन्छ, मकैबाट उब् टक्क लाग्छ, कति कुर्नुपर्छ। धैर्यता, सबैले भन्नुहोस्, धैर्यता र स्थिरता हुनैपर्छ। नजिकको साथीलाई भन्नु, तिमी अहिले धैर्य बन, स्थिर रहो, साह्रो सुन्दर भविष्य हुनेछ। होइन, कतिपय छरेको कुराहरू भयो, आफ्नो मागेका कुराहरू, कतिपय परमेश्वर धैर्य गर्न चाहनुहुन्न है। कुर्नु त कसैलाई मन पर्दैन त, मलाई पनि मन पर्दैन। कहाँ भोलि बिहान फ्याट्ट उत्तर आइदियो त कस्तो हुन्थ्यो नि भनेर कहाँको आउँदै आउँदैन। कतिखेर आशा गरिन्छ, आशामा पर्खिराखौँ, तर धैर्य पनि गरौँ। सबैले भन्नुहोस्, धैर्य गर है, धैर्य गर। जतिजना नयाँ हुनुहुन्छ नि, तपाईँले धैर्यता हुनु जरुरी छ। कोही बलिया भइसकेका हुन्छन् पुरानाहरू, कतिजना पुराना पनि अझ धैर्य हुँदैन। हामी धैर्यताको फल फल्नुपर्छ। धैर्यता विश्वास लागेन भने किसानलाई गएर सोध्नुहोस्, तपाईँको कति दिनभित्र उम्रिन्छ भनेर। भोलि बिहान उम्रिँदैन, टाइम लाग्छ। परमेश्वरले टाइम लाउने सिस्टम बनाउनु भएको छ।
बिचैमा हार खायौँ भने व्यर्थ हुन्छ। हिम्मत हारेनौँ भने ठिक समयमा कटनी गर्छौँ, बिचमा हार खायौँ भने बर्बाद हुन्छ, छरेको सबै व्यर्थ भयो। जस्तै तपाईँले 10 किलो मकैको दानाहरू छर्नुभयो कुनै बारीमा, 3 दिनपछि हेर्नुभयो टुसा मात्रै आउने यस्ता जा भनेर पुरै त्यहाँ गएर फुटबल खेल्नुभयो भने त त्यो त खतम हुन्छ। हार उम्रेला नि आउला, रागा जागा डागा आउँछ। आमेन। फुटबल नखेल्नुहोस् तपाईँको मकै बारीमा, उम्रेन भन्दैमा टाइम लाग्छ। मलजल गर बरु, पानी हाल बरु सकारात्मक घोषणा गरिराख, आउँछ भन्ने आउँदैन भन्यो भने आउँदैन, सिद्धियो, त्यो दिनबाट कटअप। तपाईँले राम्रो काम 2 दिन गर्नु हो, तेस्रो दिनमा कुवाक्य बोल्नुभयो भने कुवाक्यले जित्यो, तपाईँको कुनै कटनी हुनेवाला छैन। जस्तै मैले मोटरसाइकल किन्दैछु, माग्दैछु, माग्ने प्रोसेसमा छु, मोटरसाइकल बाटो आइसक्यो, तपाईँले भने यस्तो त दिनुहुन्न रहेछ, मसँग केही छैन, म दुखी मान्छे, छैन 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 भन्नुभयो भने टक्कै कट्यो, अब झन् आउँदै आउँदैन त्यो चाहिँ। तर सकारात्मक भएर आशा गरिराख्ने, विश्वास गरिराख्ने, राम्रो बोलिराख्ने, आउँछ, म देख्छु, परमेश्वर झुटो बोल्नुहुन्न, परमेश्वर असत्य ठहर्नु हुन्छ हुन्छ भनेर आशामा बढ्ने हो, बढ्ने हो, अगाडि बढ्ने हो। त्यो बिचमा कुवाक्य बोलेर कटअप नगर्ने आशिषलाई, let the blessing flow है, बिचमा कटअप नगरौँ, भ्रममा नपर, फेरि सङ्गत, खराब सङ्गतबाट र खराब चरित्रबाट हामी नष्ट हुन सक्छौँ। त्यस कारण त्यताबाट जोगिय, होसमा हौ, अब फेरि पाप नगर, किनकि कतिलाई त ज्ञानै छैन, तिमीहरूलाई लज्जित बनाउनु, कतिलाई ज्ञान छैन तर तिमीहरूलाई ज्ञान पाइसक्यौ, त्यस कारण अब होसमा आओ भन्छन्। आमेन। अब मैले यहाँ भन्न चाहेको कुरा के हो भने पावलले कोरिन्थीका मण्डलीलाई यसरी अर्थी उपदेशहरू दिए धेरै, मैले जुन तपाईँलाई बताएँ। त्यस कारणले हामी हाम्रो हरेक बोली चाल परमेश्वरको आवाज सुन्ने, हरेक दिन गम्भीर हुने, पवित्र आत्मामा अन्य भाषामा प्रार्थना गर्ने बनाउँ। जुन चाहिँ कोही कोही विषय यस्तो हुन्छ, जिममा गएर जिमको जिम ट्रेनर हुन्छ नि, यत्रो पाखुरा गरेको, गुरुबा मेरो टाउकोमा हात राख्नु, मेरो पनि पाखुरा तपाईँको जस्तो होस् भने, जिम त्यस्तो हुन्छ। कोही कोही त्यसो गर्छन्, म आत्मिक बन्न सक्छु होइन, आफै प्रार्थना गर, आफै वचन खाऊ, आफै वचन सुन, आफै अन्य भाषा बोल, आफै घुँडा टेक, आफै चर्च जाऊ, आफै घर ताजा पानी खाऊ। मैले यहाँ खाएर हुँदैन, तपाईँको सट्टामा केही समय त गरिन्छ, प्रार्थना तपाईँको लागि खडा हुन्छौँ, तर आफू बढ्ने भए आफै गर्नुपर्छ, नत्र म गरिदिन्थेँ सबका लागि, सब आत्मिक भइसक्थे क्या। रा बा गा डा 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 डा। म अहिले यति हेल्थी छु कि म 100% हेल्थी छु, ममा कुनै रोग काहीँ केही पनि छैन। मेरो आमा 6 महिना थला परेकी आमा अस्ति आएर चेक गर्नुभयो, 60 वर्ष 6 महिना सुतेको रोगमाथि यता रोग उता रोग, अस्ति आएर चेक गर्नुभयो। अब रोग पत्ता लगाउनु पऱ्यो भनेर मणिपालमा गएर रोग पत्ता लगाउनुतिर पैसा टन्न फालेर यो चेक गर्ने ऊ चेक गर्ने, फोक्सो कलेजो अगरम बगरम या ऊ, डक्टरले भने केही पनि छैन, तपाईँ गइहाल्नुहोस् यहाँबाट। म होइन, परमेश्वरले त परमेश्वर जिउँदो हुनुहुन्छ। अनि तपाईँ निको हुन चाहनुहुन्छ भने नि बढी अन्य भाषा बोल्नुहोस्, आत्माले बाहिर शरीरलाई असर गर्दासम्म चङ्गाइ भित्रैबाट आउने हो क्या। बोल्नुहोस्, कोर्राको चोट भनिराख्नु, डेली भन्नु, रोगी भइसकेको चाहिँ होइन, पहिलेबाट भनिराख्नुहोस्, सब लामो आयु बाँच्नुहुन्छ। कोर्राको चोट निकाल्ने, कोर्राको चोट भने जस्तो भएको छैन भने यसुको गरिबीले म धनी भइसकेँ, मेरो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ, हालेलुया भनेर स्वर्गतिर हेरिरहने, स्वर्गको आवाज सुनिरहने, परमेश्वरको चाल ढङ्गमा बढ्ने हामी चाहिँ। आमेन। त्यो हामी हुनु जरुरी छ। हामी एउटा दुईवटा अझै पदहरू पढौँ। रोमी 6:3 अलिकति यहाँ यसो लेख्छ, तिमीहरू जान्दैनौ अब हामी सबै जतिले ख्रिस्टमा येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा लिएका थियौँ, पुरानो स्वभाव मर्यो। सबैले भन्नुहोस्, म पनि येशूसँगै बप्तिस्मामा मरेँ। कोही म बप्तिस्मा लिनु भएको छैन भने तपाईँ मर्नु भएन, तपाईँको पुरानो स्वभाव तपाईँसँग छ। बप्तिस्मा लियो भने आज कति तिनजनाले कति लिँदै हुन्छ हुनु होइन, तिनजना लिँदैछन्, उहाँहरू आज मर्यो, पुरानो स्वभाव मर्यो, पुरानो जीवन मर्यो, शैतानसँगको कनेक्सन मर्यो। अब हामी नयाँ चाल, नयाँ बोली, नयाँ सोच, नयाँ ढङ्ग, पुरै नयाँ जीवन। हेर्नुहोस् त, नयाँ मर्यो भने बप्तिस्मामा उहाँकै मृत्युमा भयो। 4, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गाडियौँ, जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। नयाँ जीवनको मार्गमा हिँडौँ। अब नयाँ मेरो बाउ परमेश्वर हो भने जस्तै नागरिकता माथि लेखेको बाउको नामतिर हेरेर म गुरुङ, म मगर, म तामाङ, म राई, म साई भनेर होइन। अब म सर्वशक्तिमानको सन्तान हुँ, बाउको मन, बाउको आत्मा, बाउको वचन, बाउको काम मसँग छ भनेर आफू सर्वशक्तिमानको सन्तान देखेर हिँड्ने नयाँ मार्गमा चल्ने। अब नयाँ मार्गमा हिँड। यदि उहाँको मृत्युमा हामी उहाँसँग एक भएका छौँ भने पुनरुत्थानमा पनि उहाँसँग एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य उहाँसँगै क्रुसमा टाँगियो ताकि हाम्रो पापमय स्वभाव शरीर नाश होस्। अब हामी पापका कमारा नहौँ। सबैले भन्नुहोस्, पापका कमारा नहौ। पापलाई बरु उल्टो है त काम छैन तेरो पाप। हामी पापका कमारा होइनौँ, हामी येशूका कमारा बन्ने हो, हामी परमेश्वरका कमारा हौँ। जो मरेको छ त्यो पापबाट मुक्त भएको छ, किनभने मरेको मान्छेले पाप गर्दैन। कि मरेको मान्छे रक्सी खान जान्छ र आज अलिकति रक्सी खाएर आउँछ, अलि नफाल है हजुर, अलिकति त्यो झ्याउ लागेको छ कि म अलिकति चाहिँ सिगरेट तानेर आउँछु। मरेको मान्छे त मर्यो मर्यो, त्यसले पाप गर्दैन। बप्तिस्मा लिएको मान्छे मर्यो, अब त्यो पुरै नयाँ भएर बौरी उठ्यो, त्यसले पाप गर्न जानेको हुँदैन। आमेन। अब तपाईँको सोच त नमर्ला, तपाईँको जिउ मर्यो, तपाईँको साङ्केतिक रूपमा तपाईँ पूर्ण रूपमा अब रह्यो के? तपाईँले भन्नुहुन्छ म त मऱ्यो भने अनि पाप गर्ने मन छ त, त्यसो भए यो मनभरि त्यो सोचभरि वचनले भर, वचनले मन नवीकरण गर्नुपर्छ, वचनले मन सोच हृदय भर्नुपर्छ। अनि बल्ल वचन दिमाग त तपाईँको दिमाग नयाँ भएको होइन। सोचहरूलाई त पानीमा डुब्दैमा सोच परिवर्तन हुँदैन, सोच परिवर्तन हुनलाई वचनमा डुब्नुपर्छ। तपाईँको आत्मामा तपाईँ येशूसँग एक भएको आत्मिक सङ्केत हो, नरकबाट स्वर्ग गएको सङ्केत हो। तपाईँको आत्मा जान्छ स्वर्ग, शरीर जाँदैन स्वर्ग। सबैले भन्नुहोस्, जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। यसकारण कोही ख्रिस्टमा छ भने अब त्यो पूर्ण रूपमा नयाँ सृष्टि हो, पुरानो सबै बितेको छ, हेर नयाँ आएको छ। फेरि भन्नुहोस्, म नयाँ सृष्टि भएँ। वाह, अब सबै परिचय नै नयाँ भइसक्यो तपाईँको। अरू केही छ पद? कलसी तिमीहरू पनि यी कुरा रहँदा अघि एक समय यस्तै चल्थ्यो, पापमा चल्थ्यौ पहिला पहिला, चल्नुहुन्थ्यो नि पहिला, पक्नु पक्नु साथमै पहिला यस्तै पापमा चल्थ्यौ अरे, चल्नुहुन्थ्यो चल्नुहुन्थेन? हुन्थ्यो हुन्थ्यो, एक दुईजनाको हात खोज्दैछ उठ्यो, सबै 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 चल्थ्यो। तर अब त तिमीहरू पनि यी कुरा सबै कुरा त्याग, रिस त्याग, क्रोध त्याग, डाहा त्याग, निन्दा त्याग, आफ्नो मुखबाट फोहोर बोली त्याग, अनि एउटाले अर्कालाई नढाँट। ढाँट्ने काम हुन्छ झुटो बोल्नेहरू, झुटो चाहिँ डेन्जर पाप हो। अनि पुरानो स्वभाव र त्यसका चालचलन तिमीहरूले अब त्यागेका छौ, त्याग। नयाँ स्वभाव धारण गरेका छौ, अब नयाँ स्वभाव, ख्रिस्टको स्वभाव, ख्रिस्टको मन, ख्रिस्टको अनि यो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। सृष्टिकर्ताको रूपमा बढ्दै जाओ, येशूको स्वभावमा बढ्दै जाओ। गलाती 4:19 पावलले भन्छन्, तिमीहरू ख्रिस्ट जस्तो नभएसम्म, ख्रिस्टको मन तिमीहरूमा नआएपछि म पीडामा हुन्छु, म प्रसव पीडामा हुन्छु। अरे पावललाई कति छटपटिँदो रहेछन् क्या पावल, क्रिस्चियनहरू बलिया नभएको देखेर, परिपक्व नभएको देखेर पावललाई प्रसव पीडा रहेछ। यत्रो सिकाएँ अझ पापमा गिरे। आया, गलाती 4:19 पढ्नुहुन्छ होइन, पावललाई प्रसव पीडा भनेको सुत्केरी पीडा जस्तो है। यहाँ डार्लिङ श्रीमतीज्यूको एकजना दिदी हुनुहुन्छ क्या, उहाँको त्यो पीडा परेको बेलामा बुढा आएछ र के छ डार्लिङ भन्छ, त डार्लिङ भन्छ, डाका भनेर एक हानिदिएको अरे। त्यो पीडा भन्छ नि, आया दुखिरहेछ, आफ्नो मासु हड्डी च्यातिरहेछ, के के भइरहेछ, दुखिरहेछ, डार्लिङ भन्छ। तेरै कारणले त अलि यता यता तँलाई मुकुट हान्नु, मुख हान्छ म तँलाई। पीडा हुन्छ, स्त्रीलाई पीडा हुन्छ। अनि पावललाई भन्छ, गुरुलाई, आफ्नो पास्टरलाई पीडा हुन्छ, विश्वासीहरू चाहिँ परिपक्व नहुँदा नि कस्तो वचन बोल्छु तर पनि यिनीहरू सुन्दैन, अझै यिनीहरू कति यिनीहरू अपरिपक्व भएको, अझै यिनीहरू अर्काको संसारको झुटलाई बढी विश्वास गर्छ। पावलले त्यो भन्छन्, बिचरा पावललाई मलाई कस्तो है, मलाई पनि कहिलेकाहीँ त्यस्तै प्रसव पीडा हुन्छ, विश्वासीहरू बलिया भएको म हेर्न चाहन्छु। आमेन। तपाईँले भन्नु होला यो पुलपेटमा उफ्रे जस्तो सधैँ हुँदैन हौ घर।
किन म आफैलाई पनि बलियो बनाउनुपर्छ बेला बेलामा है। 4:19, मेरा साना बागलहरू, ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा हुन्छु। त्यो भने के हो? ख्रिस्टमा तिमीहरू चाहिँ परिपक्व नभएसम्म म पीडामै हुन्छु। पीडा भनेको धेरै गाह्रो हुन्छ क्या। ख्रिस्ट जस्तो बनाऊ। आमेन। नजिकको साथीलाई भनौँ, ख्रिस्ट जस्तो बनाऊ। नयाँ स्वभाव धारण गरेका छौ, अब नयाँ सृष्टिकर्ताको रूप अनुसार ज्ञान भइरहेको छ अब। आमेन। ख्रिस्टको स्वभाव, ख्रिस्टको जीवन, त्यो सफ्टवेयर डाउनलोड गरेर ख्रिस्टको जीवन डाउनलोड गर्ने, अनि तपाईँ ख्रिस्ट बोकेर हिँड्ने, ढुक्क भएर हिँड्नुहोस् है। आमेन। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण, आफ्ना इच्छा मार, ख्रिस्टका इच्छा जीवित पार, जिउँदो बलि हौ। जिउँदो बलि भने के? जिउँदो बलि भने के? मरेको त बलि सबैले चढाउँछन्। मरिसकेपछि म ख्रिस्टको मरिसकेपछि तपाईँको होइन, जिउँदै म तपाईँको बाँच्छु, तपाईँको खान्छु, जहाँ जान्छु तपाईँको लागि जान्छु, तपाईँको लागि काम लाग्ने भाँडो हुन्छु। येशू स्वर्गको शक्तिले मलाई भर्नुहोस्। आमेन। जिउँदो बलि। अब म होइन, ख्रिस्ट जिउने जीवन, ख्रिस्ट देखाउने जीवन, ख्रिस्टलाई प्रेम गर्ने जीवन, पाप मुक्त जीवन, पवित्र र आशिषित र महिमित जीवन। हालेलुया। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो सो तिमीहरू जान्न सक। है, पूर्ण रूपले के अरे आफ्नो मनमा नयाँ भई परिवर्तन हौ भन्छ। इङ्ग्लिसमा यसलाई रिन्यू your mind. वचनले सोच भर्ने अनि वचन बोल्ने र वचन अनुसारको जीवन जिउने। आमेन। त्यसरी तपाईँ आशिषित बन्न सक्नुहुन्छ। प्रियहरू, पूर्ण रूपमा जीवन यसुलाई अर्पण गरौँ। आमेन। अनि परमेश्वरले तपाईँलाई केही थोकको पनि अभाव हुन दिनुहुने छैन, केही थोकको कमी हुन दिनुहुने छैन। दाउदले जस्तै तपाईँले पनि भन्नुहुनेछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव छैन, उहाँले मलाई हरियो खर्कमाले टाउनुहुन्छ भनेर तपाईँले शान्त पानीको छेउमा दाउदले जस्तै तपाईँ गवाई बन्न सक्नुहुन्छ। मैले चाखेँ प्रभु भला हुनुहुन्छ भन्न सक्नुहुन्छ। हालेलुया। त्यसैले सोच ठिक गरौँ, विचार ठिक गरौँ, विचार राम्रा कुराहरू रोपौँ। अस्ति डाँडातिर गएको कसैको बारीमा पुरै बाँझो, के रे बारी बाँझो, पुरै झारै झार जताततै बाँझै बाँझो मात्रै, कतै धेरै जसो। अनि कोही कोही बारीमा चाहिँ राम्रो फल लागेको, अन्न उम्रिएको। किन उम्रियो? अटोमेटिक त उम्रिने भनेको झार बाहेक केही पनि होइन। तपाईँको सोच राम्रा कुराले भर्नु भएन, राम्रा कुरा पढ्नु भएन, राम्रा कुरा सुन्नु भएन र राम्रा कुरा दिमागमा राख्नु भएन भने झार उम्रिन्छ। अस्ति डार्लिङ र म इभिनिङ वाकमा यसो हिँड्दै थियौँ, छेउको एकजना परपट्टिको घरमा त्यो लिची झारेर खाँदै थिए, रातो लिची। यसो हेरेको रातो रहेछ। हामी त ए हिँडिहाल्यो, अमिलो हुन्छ, यता हेर्दै हेर्नु हुँदैन। किन खाएछन् रातको? कुनै दिन सानो बोर्ड उनीहरूले रोपेका थिए, अहिले त्यो फल्यो, खाए। अहिले राम्रा राम्रा कुराहरू रोप्यौँ, राम्रा कुरा सोचहरू राम्रो बनायौँ भने भोलि त्यो सोचले राम्रो, अहिले सोच भयो भने भोलि जीवन खराब हुन्छ। सोच ठिक गरौँ, नवीकरण गरौँ, नयाँ भौँ, नयाँ सोच बनाऊ। परमेश्वर साँच्चै नै जिउँदो सत्य र यहीँ हुनुहुन्छ, हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँको अहिले नतिजा अहिले गतिलो छैन, राम्रो छैन भने तपाईँले कुनै दिन राम्रो रोप्नु भएको थिएन होला। त्यस कारणले सही रोपौँ, सही सोचौँ, सही बोलौँ, एक दिन हामी त्यसको फल खाने नै छौँ। आमेन। आत्मिक बनौँ, धार्मिकता खोजी गरौँ, उहाँको आवाज सुनौँ, वचनमा ध्यान दिउँ, प्रार्थनामा ध्यान दिउँ र परमेश्वर जिउँदो हुनुहुन्छ। तपाईँ गवाई बन्नुहोस्।
अरूलाई भन्ने, मैले परमेश्वरलाई चाखेर हेरेको छु, उहाँ भला हुनुहुन्छ भन्ने गवाही तपाईँको बनोस्। आमेन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बसिदिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।